लमजुङ जिल्लाको सुन्दरबजार नगरपालिका वडा नम्बर 6 मा अवस्थित ऐतिहासिक बरेटार शिव मन्दिर धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। झन्डै 200 वर्षभन्दा पुरानो यो मन्दिर पछिल्ला केही वर्षदेखि स्थानीयवासीहरूको सक्रियता र समितिको समर्पणले पुनर्जागरणको बाटोमा अघि बढिरहेको छ। तर सरकारबाट अपेक्षित आर्थिक तथा नीतिगत सहयोग प्राप्त हुन नसकेकोले समितिको गुनासो छ। हाल 6 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको बरेटार शिव मन्दिरको निर्माण करिब 219 वर्ष अघि भएको बताइन्छ। यो मन्दिर धार्मिक आस्थाको केन्द्र मात्र नभई सामाजिक र प्रशासनिक दृष्टिले पनि ऐतिहासिक महत्त्व बोकेको स्थल हो। कुनै समयमा यही मन्दिर परिसरभित्रै गाउँ विकास समितिको कार्यालय सञ्चालनमा थियो। त्यस्तै स्थानीय बोर्डिङ स्कुल र केही वर्ष अघिसम्म हुलाकको सेवा पनि यही स्थानबाट प्रवाह हुँदै आएको थियो। तर विडम्बना, लामो समयसम्म समुचित संरक्षण नहुँदा मन्दिरको संरचना जीर्ण अवस्थामा पुगेको थियो। 2072 सालसम्म त मन्दिरसँग कुनै उल्लेखनीय कोष समेत थिएन। छत चुइने, भित्तो भत्किने, बगैँचा र आँगन फोहोरले ढाकिएको अवस्था थियो। मन्दिरको व्यवस्थापन सामान्य स्थानीय समितिको भरमा सीमित थियो, जसले दैनिक पूजा र सरसफाइमा मात्र ध्यान दिन सक्ने अवस्था थियो।
72 सालको वैशाख, अब त्यही बेलामा हाम्रो पण्डित नारायण न्यौपाने गुरु जुन उहाँलाई ल्याएर यहाँ शिवपुराण लगाउने क्रममा यहाँको स्थानीय बासिन्दाहरूले अब उहाँहरूले म एउटा आध्यात्मिक सत्यसाई सेवा केन्द्रमा आबद्ध र आध्यात्मिक समूहमा आबद्ध हामी भजन गर्दै यो ठाउँमा आउँथ्यौँ। उहाँहरूले के सोच्नुभयो, हामीलाई नेतृत्व दिनुभयो भने यो ठाउँमा राम्रोसँग काम हुन सक्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो र आजभन्दा करिब 9-10 वर्ष अगाडि। र मैले धेरै साथीहरूलाई रिक्वेस्ट गरेँ, तपाईँहरू बस्नुहोस्, म पछाडिबाट सहयोग गर्छु, मलाई चाहिँ यो अध्यक्ष पदमा नराख्नुहोस् पुराण समितिको भनेर के गर्दा कोही बस्न मान्नु भएन। र यहाँको आमा दिदी बहिनीहरू भक्तजनहरूको धेरै रिक्वेस्टलाई मैले गर्दै करिब 9-10 वर्ष अगाडिबाट म यो ठाउँमा छु। र त्योभन्दा अगाडि वास्तवमा पौवा एकदम जीर्ण थियो, मन्दिर नाम्लोको बरियाले बाँधेको ढोका पनि लाग्ने अवस्था थिएन र यहाँ जम्मै हिलो माटो एकदम अस्तव्यस्त र यो जुन एउटा अलिकति खण्डहर जस्तो एकदम पुरानो के यस्तो संरचना देखिन्थ्यो, धेरै पुरानो।
मन्दिरको यो दयनीय अवस्थाबाट माथि उठाउने महत्त्वपूर्ण मोडको थालनी 2072 सालमा भएको नयाँ समितिको गठनसँगै सुरु भएको बताइन्छ। आनन्दलाल श्रेष्ठको अध्यक्षतामा नयाँ समितिले कार्यभार सम्हाल्नासाथ मन्दिर संरक्षण र विकासको अभियान सुरु भयो। सोही वर्ष शिव महापुराणको आयोजना गरियो, जसले मन्दिरप्रति स्थानीय आस्था र योगदानको गहिरो प्रमाण पस्कियो। त्यसबेला पुराण मार्फत करिब 19 लाख रुपैयाँ सङ्कलन गरिएको देखिन्छ। यद्यपि समितिका अनुसार बोलेको चन्दा, विभिन्न सङ्घ संस्थाबाट प्रतिबद्ध रकममध्ये ठूलो अंश अझैसम्म प्राप्त हुन सकेको छैन। हामीले हिसाबमा देखिएको रकम सङ्कलन गर्यौँ, तर बोलेका दानमध्ये धेरैजसो अझ पाइएन, समितिका अध्यक्ष श्रेष्ठले बताउनुभयो।
त्यतिखेर मैले यो वडा अध्यक्ष, नगर प्रमुख, मुख्यमन्त्री, सम्बन्धित निकाय सबैमा यो फाइल दिएको छु। 19,03,855 रुपियाँ 80 पैसा नेट बचेको यो हाम्रो अडिट रिपोर्ट छ। यो पनि हामी अब सबै यसलाई उ गर्छौँ। त्यसैबाट हामीले काम गर्दै गर्दै आउँदाखेरि अहिले हाम्रो बजेट छैन। र यसमा एउटा शौचालयको लागि मैले गुठी संस्थान पुरातत्वमा पनि अनुरोध गरेपछि यो त नगरपालिकाले गर्ने हो भन्नुभयो उहाँहरूले। त्यसपछि नगर प्रमुखसँग हामीले समन्वय गरेपछि उहाँले बनाउनुहोस् भन्नुभयो। तर अहिलेको अवस्थामा खासै 1 लाख रुपियाँ हालिदिनु भएको थियो, झुटो बोल्नु हुँदैन। त्यो पैसा टाइममा हामीले सम्झौता गर्न सकेनौँ, फ्रिज भएर गयो। र यसमा अलिकति सांसद कोषबाट त्यतिखेरको तत्कालीन माननीय चन्द्रबहादुर कुँवरजीले 10 लाख रुपियाँ बोल्नुभएको थियो त्यो पुराण हामी लगाएको पुराणमा। त्यो पैसा पनि अब राज्यको अवस्था हामीले काम गर्दा गर्दै त्यो पनि हामीले लिन सकेनौँ। त्यतिखेरको नगरपालिकाले 2,25,000 सहयोग गर्नुभएको थियो, त्यो पैसा पनि उहाँहरूले दिन सक्नु भएन। यस्तै गर्दा भोलम ठुलो देखियो तर यथार्थमा रकम चाहिँ खासै त्यो हामीले सोचे जस्तो थिएन। त्यसले गर्दाखेरि अलिकति मानिसहरूमा शङ्का उपशङ्का हुनु स्वाभाविक हो, त्यसलाई पनि हामीले अन्यथा लिएका छैनौँ।
प्राप्त रकमबाट समितिले मन्दिर परिसरमा महत्त्वपूर्ण संरचना बनाउन सफल भएको छ।
कम्पाउन्ड वाल निर्माण, होमकुण्डको निर्माण, मन्दिरको अगाडि ढुङ्गा बिछ्याउने कार्य, चौतारा निर्माण, ट्रस्ट स्थापना लगायतका कामहरू सम्पन्न भएका छन्। यी संरचनाहरूले मन्दिरको धार्मिक र भौतिक स्वरूपमा नयाँ उचाइ थपिदिएका छन्। त्यस्तै समितिले विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको सहयोगमा पनि थप संरचनाहरू निर्माण गरिरहेको छ। यसको अतिरिक्त मन्दिर र पौवाको पुनर्निर्माणको लागि विभिन्न निकायमा प्रस्ताव पेश गर्ने, लागत अनुमान गराउने कार्यमा पनि प्रारम्भिक सङ्कलन रकम प्रयोग गरिएको समितिले बताउँदै आएको छ।
र हामीले जब यो पुराण सम्पन्न गरेपछि र यहाँको वडा प्रतिनिधि, नगर कमिटी सबैसँग समन्वय गरेर काम गर्ने प्रयास गऱ्यौँ र प्रयास गर्ने क्रममा हामीसँग भएको रकमले यो रिटर्निङ वालहरू जुन पश्चिम बेल्टबाट ठ्याक्कै यहाँसम्म त्यो वालहरू लगाउने कामहरू, अनि यो आँगनमा ढुङ्गाहरू प्लगहरू ओछ्याउने कामहरू, अनि यो तपाईँको के भन्छ ट्रस्ट बनाउने कामहरू, होमकुण्ड बनाउने कामहरू लगायत, अनि यसको लागि मास्टर प्लान गुरु योजना इन्जिनियर ल्याएर प्राविधिक ल्याएर त्यो पनि गऱ्यौँ। र धेरै ठाउँमा हामी डेलिगेसन पनि गयौँ, धेरै प्रयास गऱ्यौँ। प्रयास गरेपछि सहयोग भन्ने कुरो जुटाउने गाह्रो हुँदो रहेछ र यो सामाजिक काम जति काम गरे पनि जस नपाइने असाध्यै गाह्रो काम पनि रहेछ।
समितिको निरन्तर प्रयास र स्पष्ट कार्यदिशाका कारण 2078 सालमा मन्दिर तथा पौवाको संरक्षण कार्य पुरातत्व विभागसँग समन्वय गरेर अगाडि बढाइएको हो। त्यसयता पुरातत्व विभागले पनि निर्माण, मर्मत तथा संरक्षणमा आवश्यक प्राविधिक र आंशिक आर्थिक सहयोग पुर्याउँदै आएको छ। यो समन्वयले मन्दिरको स्थायित्व र दीर्घकालीन संरक्षणको सम्भावनालाई थप बलियो बनाएको छ। मन्दिरमा अहिले दैनिक रूपमा नित्य पूजा आरती भइरहेका छन्। विशेष पर्वहरूमा श्रद्धालुहरूको उल्लेखनीय उपस्थिति देखिन्छ। समितिले पुजारीको व्यवस्थापन स्थायित्वका साथ अगाडि बढाएको छ, जसका कारण पूजाआजा नियमित रूपमा भइरहेका छन्। साथै समितिको भावी योजना पनि दिगो धार्मिक संरचनालाई केन्द्रमा राखिएको छ। शिवजीको मूर्ति निर्माण, गिरियापुत्री भवन निर्माण, धर्मशाला निर्माण तथा पुष्पवाटिका निर्माण समितिका प्रमुख आगामी परियोजनाहरू हुन्। यस्ता संरचनाले मन्दिरलाई धार्मिक पर्यटनको दृष्टिले समेत आकर्षक बनाउन सक्ने सम्भावना रहेको स्थानीयको विश्वास छ।
र यही क्रममा हामीले समितिले भनौँ, मैले भन्दा पनि हाम्रो टिमले नगर प्रमुखसँग एउटा प्रस्ताव राखेका छौँ, जुन एउटा धर्मशाला अन्त्येष्टि क्रियाकर्म भवन, जुन नेपालको हामीले धेरै ठाउँमा हेर्दाखेरि अति आवश्यक चिज रहेछ। र हाम्रो एउटा लक्ष्य भनेको अब शिवमूर्ति, शिव बुद्धको पार्क बनाउने लक्ष्य छ। त्यसको लागि म 2 लाख रुपियाँ सहयोग गर्छु, म 1.5 लाख सहयोग गर्छु, म यति गर्छु भन्ने भक्तहरू पनि बिस्तारै सम्पर्कमा आइरहनु भएको।
अर्कोतर्फ प्रदेश सरकारबाट भने अपेक्षित सहयोग नपाएको प्रति स्थानीय समुदाय र समितिमा गहिरो असन्तुष्टि छ। हालै गण्डकी प्रदेश सरकारले धार्मिक क्षेत्रमा मात्र झण्डै 21 करोड रुपैयाँ विनियोजन गरे पनि बरेटार शिव मन्दिरको नाममा 1 रुपैयाँ पनि नपरेको समितिको गुनासो छ। धेरै स्थानमा साना संरचनाका लागि बजेट गयो, तर यहाँको ऐतिहासिक मन्दिर सरकारको नजरबाट ओझेलमा पर्यो, अध्यक्ष श्रेष्ठले दुःख व्यक्त गर्नुभयो। उहाँका अनुसार स्थानीय जनप्रतिनिधि तथा नगरपालिकाको सामान्य साथ रहेको भए पनि ठूला योजनाका लागि आवश्यक नीतिगत प्राथमिकता सरकारबाट मिलेको छैन। हामीले धेरै पटक बजेट माग्दै ज्ञापनपत्र, प्रस्ताव पत्र पेश गर्यौं, तर प्राथमिकतामा परेनौं, उहाँले भन्नुभयो। धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको संरक्षण केवल स्थानीय पहल वा नागरिक समाजको दायित्व मात्र होइन, राज्यको पनि प्रमुख जिम्मेवारी हो। यस्तो अवस्थामा ऐतिहासिक मन्दिरको संरक्षण तथा प्रवर्धनका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारबीच समन्वय आवश्यक देखिन्छ। बरेटार शिव मन्दिरलाई धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना पनि छ। यसका लागि पूर्वाधार निर्माण, सरसफाई, सञ्चार सुविधा तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना आवश्यक छ। बरेटार शिव मन्दिरको पुनर्जागरणको लागि स्थानीय सङ्कल्प, समर्पण, श्रमको आवश्यक छ। समितिले देखाएको नेतृत्व, स्थानीयवासीको समर्थन र पुरातत्व विभागसँगको सहकार्यले मन्दिरको भौतिक स्वरूपलाई मात्र होइन, आस्था र पहिचानलाई पनि पुनर्स्थापित गर्दैछ। त्यसैले पनि ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धनमा राज्यले अग्रसरता देखाउनै पर्छ।
अन्यथा बरेटार शिव मन्दिर जस्ता थुप्रै सम्पदाहरू स्थानीय प्रयासमा मात्र जीवन्त रहन सक्ने छैनन्। समितिको तर्फबाट गरिएको अपिल, बनाइएको योजना र देखाइएको प्रतिबद्धता हेर्दा यस मन्दिरलाई धार्मिक पर्यटनको मोडलमा विकास गर्न सकिने प्रष्ट देखिन्छ। अब आवश्यक छ त केवल सरकारी तवरबाट नीतिगत प्राथमिकता, पर्याप्त बजेट तथा दीर्घकालीन सहकार्य।